नमस्कार, कर्णाली पुलबाट नमस्कार गरेँ है त मैले। यसपालि चाहिँ मैले यो सुदूरपश्चिमको यात्रामा यो सुदूरपश्चिमको मूल ढोका मानिने यो कर्णाली पुलबाट तपाईँहरूलाई मेरो यो भिडियो सामग्रीमा हार्दिक स्वागत। ल म चाहिँ कैलाली जिल्लामा पर्ने यो घोडाघोडी ताल, आहा साह्रै मनोरम दृश्य यो हेर्न आइसकेको छु। कमलको फुलहरू ढकमक्क फुलेका छन्। के अरे दाइ, नेपालकै ठुलो रे?
It's one of the biggest भन्यो सुदूरपश्चिमको भनौँ।
वान अफ the biggest, नेपालकै ठुलो होइन, सुदूरपश्चिमको चाहिँ वान अफ the biggest ताल भन्नुहुन्छ दाइले।
हेर, एउटा राजा रानी हो घोडाघोडी भनेको, तिनीहरूको यहाँ कहानी छ क्या। यहाँ दुइटै डुबेको भएर यो घोडाघोडी ताल त भएको क्या।
कमलको फुलहरू ढकमक्क फुलिरहेका छन्। गेटा मेडिकल कलेज। म चाहिँ अहिले थाहा नै छ तपाईँहरूलाई, सुदूरपश्चिम महेन्द्रनगर। यो मैले मुख धोएको खास पसिना चाहिँ होइन, पानी नै हो होइन। महेन्द्रनगरको यो उत्तराखण्डको चाहिँ बोर्डर नजिकै आइपुगेको छु। मेरो काम भनेको चाहिँ यो चार्जिङ स्टेसनहरूमा, यो चार्जरहरूमा सफ्टवेयर इन्टिग्रेसन गराउने हो। अहिले मैले यहाँको चार्जिङ स्टेसनहरू पनि सफ्टवेयर इन्टिग्रेसन गरेर सकिसकेको छु। अब हामी आज गएर धनगढी बस्छौँ। धनगढीबाट भोलि डडेलधुरा उकालो लागेर डडेलधुराका माथि माथि अब हाइवेभन्दा माथि, महेन्द्र हाइवेभन्दा माथिका रुटहरूको चार्जरहरूमा पनि हामी काम सकाएर हामी फेरि काठमाडौँ फर्किन्छौँ। त्यसका लागि चाहिँ 6-7 दिन अझै लाग्छ। ल, खण्डडाको लोकल केरा चाहिँ मैले किनेर चाहिँ खाँदैछु। यो यहीँ फलेको होइन त? खण्डडा, बैतडी, कैलाली।
कहाँ हो कि तल त?
कति मान्छेको
मान्छे त्यो मुरली बानेर लग्यो अरे मान्छेलाई, त्यो कम्मरमा बाँधेर खने अरे।
म चाहिँ बुढार बजार भन्ने ठाउँ आइपुगेको छु। बुढार बजारमा पनि हाम्रो यो एउटा चार्जर छ, चार्जरमा थोरै काम हुँदैछ।
ए क्यामेरा राम्रो आउँछ, यसो गरेर एउटा फोटो हानिदिनु होला।
ल, हाम्रो दाजुको फोटो हानिदिनु पऱ्यो भन्दै मेरो जगदीश दाई, हाम्रो मेरो चाहिँ यो भ्लगमा जगदीश दाईलाई पनि देखाइसकेँ मैले, हाम्रो एकदमै सहयात्री।
हेलो
त्यसै गरी हामीले अब यो बुढार बजारमा पनि एकदमै माथि छ नेपालको म्यापमा बुढार बजार भनेर हेर्नुभयो भने
यो चाहिँ हाम्रो है 4x4 Ulan 4x4 pickup.
हाम्रो यो अर्को एउटा सहयात्री हो यो हाम्रो। हामी काठमाडौँदेखि यसैमा आएको हो।
एकदमै राम्रो तरिकाले साथ दिइरहेछ। र यी यसरी फोटोनका गाडीहरू यहाँसम्म पनि यति मजाले चलिरहेका छन्। ठाउँ एकदमै रमणीय छ, मौसम एकदम राम्रो छ। यस्तै यस्तै। र हामी चाहिँ अब डडेलधुराको यो भत्काँडा भन्ने ठाउँमा आइपुगेका छौँ। इभीले देशलाई छाएको छ, इभी नै इभी यहाँ कुदिरहेका छन् यो डडेलधुराको एरियामा। यसरी चार्जिङ स्टेसनहरूमा प्याक भएर गाडी चार्ज गर्दैछन्। अहिले चाहिँ हामी होटल ओएसिस डडेलधुरा भत्काँडामा यो शेरबहादुर देउवाको गाउँ नजिकै आइपुगिसकेका छौँ। म चाहिँ डडेलधुरा आइपुगेँ। डडेलधुरामा आएर अब शेरबहादुरजीको यहाँ चाहिँ हेरियो ठाउँहरू, विकास भएका कुराहरू हेरियो। अब यसपछि म उग्रतारा मन्दिर, नेपालकै सुप्रसिद्ध एउटा शक्तिपीठ देवीको मन्दिर उग्रतारा मन्दिरमा जाँदैछु। हजुरहरूलाई पनि सँगसँगै लाँदैछु।
उग्रतारा माईको थान हाम्रो डडेलधुरामै पर्छ। सदरमुकामबाट थोरै सानो उकालो हानेपछि यो मन्दिरमा पुगिन्छ। हाम्रो बाजे बराजु सबैले माईलाई ठुल्ठुलो मानेर पूजा गरे। खास गरी दसैँका बेला त भ्याइ नभ्याइ मान्छे आइरहेका हुन्छ यहाँ। हरेक घरको मनोकामना बोकेर आउँछन्, कोही सन्तानका लागि, कोही रोग बर्बाद भगाउन, कोही घरमा शान्ति ल्याउन। मन्दिरकै बनोट नि गजबै छ। ढुङ्गा कुटिएको काठको मुनि टुप्पा, तलबाट हेर्दा त अलिक गहिरो नै देखिन्छ, माईको गुप्त थान जस्तो। बाजेहरू भन्या पहिले राजाले नि पूजा गरिया थिएन रे, माईको कृपा नहुँदै राज्य नचल्दो रे। जब मन भारी हुन्छ नि माईको थान गएर दुई थोपा आँसु झारे मनै हल्का।
ल, उग्रतारा माताको हामी दर्शन गरेर टिका प्रसाद सबै ग्रहण गरेर हामी अब यहाँबाट फेरि अगाडि बढ्दैछौँ। भालुमारा भन्ने ठाउँसम्म जाँदैछौँ। त्यहाँको पनि दृश्यहरू तपाईँहरूलाई अवश्य नै देखाउनेछु। भालुमारामा खोया तथा मिठाई पसल। ल, खोया भनेको चाहिँ हामी खुवा भन्छौँ, यहाँ चाहिँ खोया भन्ने चलन रहेछ। ल, हामीले चाहिँ यो चिडियाखानामा देखिने खालको कोरियन प्रजातिको
फोटो खिच्दैन, फोटो भिडियो
नाच्छ है एकछिन नाच्छ।
हो।
बबाई नदी, बबाई, this is Babai नदी। बबाई नदीको पुलमा हामी स्विमिङ हान्न त होइन, यसो फोटो खिच्नलाई रोकेको। ल मेरो चाहिँ आज यात्राको पाँचौँ छैटौँ दिन हो। हामी चाहिँ अब दाङमा आइपुग्यौँ। आज दाङमा आएर यो फ्युल स्टेसनमा चाहिँ फ्युल टपअप गरेर हामी फेरि आजको यात्रा अब सायद पोखरा स्याङ्जा कतासम्म हुन्छ, अब अनप्लान्ड भनौँ, पोखरासम्म पुग्छौँ होला।
बल्ल गण्डकी आयो ब्रदर।
हामी चाहिँ बेनी आइपुग्यौँ। बेनी आइपुग्दा पनि गर्मी घटेको छैन। गर्मी किन यस्तो बढेको हो भन्ने कुरा मैले आफैले बुझिरहेको छैन। अब हामीले यहाँ चाहिँ गाडीमा फ्युल हाल्ने ओर्ने काम सकेर अब हामी जोमसोमको लागि जाँदैछौँ। जोमसोमसम्म आज पुग्ने टार्गेट हो, तर अब हेरौँ 3:30 4 बजिसकेको छ, जहाँ पुगिन्छ। ल यो चाहिँ लुम्ले होइन, बेनी बजार, लुम्ले भनेर ठोकिएछ। बेनी बजारमा हामी अब केही समयको लागि आराम गरेर फेरि हाम्रो यात्रा सुचारू गर्ने गइरहेका छौँ। ल हामी चाहिँ उल्टो देख्यो नि, रूप्से झरना, रूप्से झरना आइसकेका छौँ। हाम्रो दाजु टक्क बुढो यहाँ पिल्लरमा बसिसक्नु भएको छ।